ल है गाइज, आज चाहिँ युकेको पार्क दर्शक सामु म देखाउन गइरहेको छु, हेर्नु होला। यो चाहिँ मेरो आफ्नै खुद गोजीको बुढी हो। बुढी र म आज चाहिँ यसो पार्कतिर घुम्नलाई आएको गाइज। हेर्नु होला, घाम पनि यस्तो मजाले लाग्छ गाइजहरू, रुख पनि यस्तो दामी छ, यस्तो राम्रो गोडमेल छ कि भनेर भन्न सकिँदैन गाइज। यहाँ हेर्नु होला गाइज, बच्चा खेल्ने ठाउँ यस्तो यस्तो छ।
दामी
अनि के भन्नु र खै धोका दिनेलाई
रह्यो। के अरे, के भन्नु र खोइ धोका दिनेलाई।
गाइज। अब यस्तो यस्तो ठाउँहरू सायद अरू ठाउँ देख्न पाइँदैन हजुर गाइज। नेचुरल हो यो चाहिँ,
आर्टिफिसियल होला हौ।
नेचुरल। चिसो छ है गाइज, तर
फुल त परै परै छ त
सकिँदैन नि फेरि।
मैसै दामी
माई चरा पनि देखाउँछु गाइज।
ए फुल त
नेपालमा भए साथीहरूले यतिखेर,
उयो छ कालो भुइँमा होइन त।
अघि सिकुटी बनाइसक्थ्यो होला गाइज।
सिक्युरिटी कि सेकुवा ऊ पर हेर्नु दुइटा देख्नु।
सिकुटी यहाँ दुईवटा ढुकुर छ। यतिखेर हाम्रो गाउँको अनिलले भेटाएको अघि सेकुवा बनाइसक्थ्यो गाइज। फुलहरू यस्तो दामी छ, फुलहरू पनि देखाउँछु। यहाँको रुखहरू नै फुलै फुल भएको रुख हुन्छ प्राय, नफुल्ने कमै हुन्छ। यस्तो हुन्छ।
यो त एउटा कम्पनी एउटा कम्प्लिट हुन्छ क्या।
यो चाहिँ चराहरू पनि यहाँ चाहिँ टन्नै हुन्छ, रुखहरू हुन्छ, तर कसैले चरा चाहिँ मार्नु पाइने छैन। यदि यहाँ चाहिँ चरा मारेको थाहा पायो भने चाहिँ साथी हो खतरा कारबाही हुन्छ, जेल समेत जानु सक्छ भन्ने कुरो छ है गाइज। त्यो सबै चाहिँ थाहा छैन। अनि आज चाहिँ म यसो
त्यो चराले के खान्छ?
हिँड्दै भ्लग बनाउँदै, हिँड्दै भ्लग बनाउँदै रुँदै
उ त्यहाँ कति धेरै चराहरू उ सेतै सेतै छ।
चरा यहाँ चाहिँ ढुकुर हो, यसलाई ढुकुर भन्छ अरे। यहाँ त म छक्क लाग्यो अगाडि अथवा ढुकुर भन्छ अरे, ढुकुर।
यस्तो घुमेर यता जानु। के?
अनि बुढाबुढी हामी चाहिँ यसरी दुखी आत्मा यता देखाउन के रहेछ यस्तो छ। अँध्यारो पो देखिन्छ त,
अन्त अब अँधेरो भइसक्यो होइन।
चट्ट चट्ट मान्छे यस्तो हुन्छ। नभए यता जाउँ, यहाँ छ नि फुल, यसो यो फुल त अघि पनि मैले देखाएको थिएँ, त्यो
चराहरू नै कालो छ।
कालो छैन। यता जाउँ त अब, यता पार्क चट्ट हाम्रो दर्शक वृन्दहरूले देखाउनु पऱ्यो नि।
सल्लाह हेर्नु न, सल्लाह नेपाल जस्तो नि।
सल्लाह पनि हुन्छ यस्तो गरेर
यस्तो दाना त बेच्नु पो राखेको थाहा छ त फेरि।
दर्शक वृन्दहरूलाई देखाउँ त अब हाम्रो होइन, कति साथीहरूले मात्रै देखाउनु भयो भने देखाउनु पर्थ्यो। यत्तिको चाहिँ गार्डन र यत्तिको स्पेस भयो भने चाहिँ नेपालमा पनि गाइस दामी हुन्थ्यो बच्चाहरूलाई खेल्नलाई। मेरो बुढी बेलुका इभिनिङ वाक गर्नलाई, मर्निङ वाक गर्नलाई दामी हुन्थ्यो। के गर्नु, हाम्रो देशमा गयो अब प्लटिङले बनायो, घर बनायो, बेच्यो, छैन नि सिस्टम छैन भनेर अब कसलाई सिकाउने, आफैले आफैलाई कसले सिकाउने, मैले के सिकाउनु पर्छ। दियो नि तिम्रो दुई शब्द जाओस् न त।
मेरो केही छैन।
ल लजायो मेरो बुढी गाइस, लजाई
लाइभमा बसेको जस्तो नगर्नु।
लजाई। अब म देखाउनु पऱ्यो यो फुलहरू पनि गाइज, दर्शकवृन्दहरूलाई देखाउनु पर्ला नि। सेयर सब्सक्राइब लाइक पनि गर्नु होला गाइज। म गरिब दुखीलाई यसो सहयोग गर्नु होला। म तपाईँहरूलाई अपडेट गर्नेछु दिनकै दिनकै नभए पनि काम पनि गर्नुपर्छ यसो दाल भात खानलाई, यसो महिनामा हप्तामा एक दुईचोटि
हप्तामा एकचोटि चाहिँ कहाँदेखि बनाउनु
बनाइहाल्छु, फुर्ती मान्छे हो नि त।
सुत्दै ठिक हुन्छ।
ढुक्कुर भन्छ है साथी हो, तर म चाहिँ डरलाग्दो यस्तो चाहिँ मैले देखाएको थिइनँ। ठुल्ठुलो हुन्छ यो। यहाँ चाहिँ म चाहिँ परेवा भनेको ढुक्कुर भन्छन्।
ढुकुर हो रे।
हिजो अस्ति म त थाहा पाएको थिएँ।
पहिला सुरुमा म युके आएको बेला त यतिखेर मलाई खतरा कुदाउनु भएको थियो।
पहिले नयाँ नयाँमा त डेन्जर कुदाएँ भिलाको, डरलाग्दो कुदाएँ।
टोपी लगाएर घर
अब अहिले म
टोपी लगाएर घर।
अब गाइज म देखाउनु गइरहेको छु
अब अझै देख्नु बाँकी छ खतरा स्पेसल
अब लेक चाहिँ होइन, यो सानो सानो ताल हो।
Special place.
लेक साइड चाहिँ म नेक्स्ट टाइम नेक्स्ट भ्लगमा देखाउने छु। नेपालीहरू कसरी बसेको छ, कसरी गुजारा चलाइरहेछ भन्ने कुरा पनि म एक दिन तपाईँहरूलाई देखाउने छु। यो चाहिँ मेरो सानो प्रयास हो। अहिले चाहिँ सिकारु मान्छे। यस्तो यस्तो रुखहरू आम्मामा है, डरलाग्दो छ नि।
के दियो तर त कोहीले
यस्तो भ्लगर हुनु पाउँदा नि खुसी लाग्यो। भ्लगरको बुढी हुँदा कस्तो कस्तो फिल भइरहेको छ तिम्रो?
भी त थाहा छैन।
दुई शब्द राख्न।
मलाई त भ्लगरको बुढी हुँदा त एकदम खुसी लाग्छ। मेरो बुढा त फेरि एकदम के अरे फेमस हो नि त भ्लगर त, अनि विश्वको एक नम्बरमा आउँछ।
हो, डरलाग्दो नि। चरा तपाईँहरूलाई यो के हो, कालचोरी होइन? कालचोरी पनि देखाउनु गइरहेको छु गाइज।
कुन चाहिँ थाहा छैन के हो।
कालचोरी होइन भयो। यस्तो यस्तो हुन्छ भने चाहिँ यहाँ चाहिँ केही मार्न पाइँदैन।
कन्टेन्टहरू फेरि यस्तो स्पेसल स्पेसल हुँदैन नि।
अब हाम्रो देशमा चाहिँ प्याट्टा होइन, प्याट्टा मारिहाल्यो।
पहिला यहाँ त फेरि फोटोसुट रहेछ होइन, फोटोसुट रहेछ नि।
गाइज यहाँ चाहिँ अलिकति पार्टी रहेछ, फोटोसुट हुँदै रहेछ।
ए
बिहा सिहाको नदेखाउँ होला, यता प्राइभेसीको कुरा हुन्छ, फेरि ड्याङ्गै हानिहाल्छन् साथी। अलिकति देखाउँछु वहाँ छोएर।
फोटोसुट रहेछ होइन,
फोटोसुट रहेछ, अब यता नदेखाउँ।
भिडियो बनाएको। ए यता गाडीहरू
गाइजहरू अर्कै पार्टी रहेछ।
लट्ठी रहेछ होइन।
आज के के पाउँछ भने चाहिँ म यहाँ देखाउँछु तपाईँहरूलाई। यस्तो मुसा रहेछ यो
इङ्ग्लिसमा भन्नु न। डिस्कभर the spring.
युकेको दुम्सी चाहिँ यस्तो हुन्छ Guys. ल
अनि ड्रोन उडाउन पाउँछ र
पार्कहरू चाहिँ यस्तो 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 जाउँ न।
यतादेखि यस्तो घुमेर
ल यस्तो यस्तो जग्गा गाइज, चरा है चरा गाइजमा डरलाग्दो छ नि चरा पनि।
चराहरू
म चाहिँ फेरि नेचरसँग एकदम रमाउने मान्छे हो कि,
नेचुरल मनपर्ने मान्छे होइन, नेचुरल एकदमै।
नेचुरल अनि नेचरसँग खेल्ने मान्छे। डर लाग्दो छ नि। अब चराहरू आएर देखाउँछु है साथीहरू। यस्तो यस्तो पार्कहरू छ। सट्ट यो पानीमाथि नै अन्डा पार्ने चिज पनि देखाउँछु है साथीहरू। पानीमाथि नै अन्डा पारेर बच्चा पनि पानीमाथि नै हुन्छ। के हो यो हाँस जस्तो सानो सानो छ, यस्तो हुन्छ गाइज। यो भयो, अब यस्तो हो, यस्तो हो। अब तपाईँहरूलाई राजा हाँस, नेपालको राजा हाँस ट्याग लगाएर पुरा राखेको हुन्छ। यता चाहिँ फेरि सकिँदैन नि। अहिलेको यता आज चाहिँ कति बज्यो? 7:10। यस्तो यस्तो हुनु टन्नै हुन्थ्यो अरू बेला चाहिँ। आज चाहिँ अलिक कम रहेछ हौ, परतिर रहेछ। यस्तो यस्तो चिजहरू छ,
चिसोले हातै
चिसो चिसो छ मौसम। ल केटी, रुखहरू चाहिँ अब अहिले समर लाग्न लाग्न लागिरहेको छ। रुखहरू चाहिँ अब पातहरू पलाउँदैछ। अब यस्ता यस्तै चिजहरू छन्।
यस्तो यस्तो चिजहरू छ। यहाँ त माछा पनि पाउँछ नि केटी होइन, फिसिङ। यो नेपालमा हुन्छ होइन, यो के खाले चरा सानो अन्डा के पानीमाथि नै अन्डा पार्छ नि गुड्ला। साथी यो म ढुकुर चाहिँ त अचम्मै लाग्यो यताको ढुकुर हेरेर, सेम परेवा हुन्छ गाइस। अर्को खालको हाँस आयो साथी, म एक दिन तपाईँहरूलाई एकदम ठुलो हाँस देखाउने छु। सेतो राजहाँस के।
खै सेतो राजा,
यहाँ अब ट्याङ यस्तो राखेर चट्ट फिसिङ गर्ने वातावरण पनि मिल्छ गाइस।
सेतो उयो
तर यसो यहाँ चाहिँ फिसिङ गर्न माछा मार्नलाई चाहिँ लाइसेन्स चाहिन्छ गाइस, गाह्रो छ।
यहाँ
लाइसेन्स निकाल्ने अनि माछा मार्न जाने।
यस्तो
अनि यस्तो यस्तो छ। यो चाहिँ सेन्ट्रल पार्क हो। अब म अगाडि बढ्न चाहन्छु। हाँसहरू चाहिँ यस्तो चट्ट हाँसहरू ठुलो छ यो पनि।
यो कस्तो खतरा देख्ने यो चौरो
ल केटी यता हाँस हाँस
हेर्न कस्तो दामी
तुलिप, ए यसलाई तुलिप भन्छ र? यसलाई कहाँ तुलिप भन्छ र? ए उयो थोरै ल फुलहरू यस्तो। यो चाहिँ फोटोग्राफर, यत्तिको चाहिँ फोटोग्राफर हुनुपर्छ फेरि। चट्ट यहाँ बसेर यताको भ्यू हेर्ने हो। चिसोले के गर्नु, बस्नु सकिँदैन। त्यो म एकचोटि भ्यू देखाउँछु ल। अगाडि जाउँ उता, यसो जनताहरूलाई यसो डाँडाको भ्यू पनि देखाउँ नि त। चट्ट यस्तो भ्यू हेर्दा एकचोटि यसो जानुपर्छ एउटा।
तुलिप तुलिप
काम मात्रै गरेर हुँदैन साथी हो, यसो हामी जस्तो भिडियो बनाउँदैछ जनतालाई पनि देखाउनु पर्यो, गाह्रो छ नि
यहाँ चाहिँ कस्तो राम्रो अस्ति मैले त्यहीँ बनाएको उयो फुल छैन उयो त्यहीँ
यहाँ। ल लगाइज अब यस्तो यस्तो छ
म उयो यहाँ माथि जाऊँ न, म सुलुलु खेल्छु यहाँ
माई हो र। ल ल मेरो बुढी फेरि अब सुलुलु खेल्ने रहेछ। यत्तिको फोटोग्राफ चाहिँ हुनुपर्छ फेरि देशमा। आम्मामामा डर लाग्दो छ नि। केटाकेटी यस्तो खेल्ने हो र? हाने नि एकचोटि ल। माई ल एकचोटि यहाँ देखाउँ त जनताहरूलाई, ल खेलेर आऊ। सुलुलुलु खेल्यो नि त माई। जे भयो भने केटी चाहिँ डरी छ है। यताबाट यताबाट आयो दर्शक माझ कहाँ देखाउनु पर्यो।
म लड्छु कि
माई यतिको चाहिँ हुनुपर्छ है।
आउँछु साथी।
ल।
ल अब जनताहरूलाई ढुङ्गा पनि देखाइदिउँ क्या। ढुङ्गा त यता ऊ रहेछ, बनाएको ढुङ्गा रहेछ। हाम्रो देशमा ढुङ्गै ढुङ्गा, अब यहाँ चाहिँ अब ढुङ्गा चाहिँ यसो सिमेन्टको बनाएको जस्तो छ। ढुङ्गा चाहिँ पाउँदैन रहेछ यहाँ चाहिँ। अब जङ्गल पनि देखाउँछु गाई जस्तो छ।
उयो त हेर्नु त भित्र कस्तो दामी
साथीहरूलाई अब यता पनि देखाउनु पर्ने दर्शकहरूलाई यो यस्तो है।
हो नि त। उयो त के कति राम्रो फुलहरू
त्यो फुल एक दुईवटा छ जाउँ।
कति धेरै।
अब यता जनताहरूलाई देखाउनु पऱ्यो नि, यता भ्यू चाहिँ आउट जङ्गलभरि फुलै फुल हुन्छ है गाई चाहिँ। अब यता चाहिँ
उयो त हेर्नु कति धेरै छ फुल।
खासै मलाई पनि बोल्न चाहिँ आउँदैन त्यस्तो धेरै चाहिँ,
अस्ति र कति फुलेको सबै झऱ्यो।
अब मिलाएर बुझिदिनु होला होइन। मेरो अब चाहिँ लिम्बूको छोरा भएर अलिकति बोली चाहिँ अलिक त्यति शुद्ध छैन हो।
यो देखि खतरा खतरा हुन्छ। यता हेर्नु त, यहाँ हेर्नु न।
बनाउनु त तिम्रो बनाउनु। जङ्गलतिर जाउँ भने चाहिँ